यो लास्ट विकमा आदरणीय दर्शकवृन्दहरू, दुई चारवटा प्रोग्राममा मैले एटेन्ड गरेँ। मैले दुई चारवटा प्रोग्राममा एटेन्ड गर्दाखेरि मलाई असाध्यै एउटा चाहिँ मजा लागेको। एउटा प्रोग्राममा कर्ण शाक्य सरको चाहिँ मा र बाबुको किताब विमोचनमा गएँ। त्यहाँ चाहिँ स्टेजमा बस्ने मान्छेहरू हेर्नुहोस् त, बैरागी काइँला जस्ता व्यक्तित्वहरू, प्रकाश सायमी जस्तो व्यक्तित्वहरू, अनि त्यसपछि अशेष मल्ल जस्ता व्यक्तित्वहरू त्यो स्टेजमा देख्दाखेरि हामी स्टेजभन्दा तल बसेको मान्छेलाई नि कति आनन्द आयो। त्यस्तै अर्को एउटा प्रोग्राम थियो। त्यो अर्को प्रोग्राममा चाहिँ सस्पेक्टहरू विभिन्न केसमा चाहिँ यो मनी लन्डरिङदेखि लिएर अनि फेक इन्डियन करेन्सीदेखि लिएर अरू अरू चाहिँ अपराधमा चाहिँ मानव बेचबिखन के अरे चाहिँ नेपालीहरूलाई चाहिँ विभिन्न समारोहमा आफू ओहदामा पुगेको छ, विदेश लगेर त्यहाँ चाहिँ ती छोडेर आउने पैसा खाने व्यक्तिहरू स्टेजमा देख्दाखेरि मलाई दिक्क लाग्यो। र मैले त्यो अर्गनाइजिङ कमिटीको मान्छेलाई भने, कृपया अबदेखि यस्तो प्रोग्राममा एउटा राम्रो इमेज भएको मान्छे, जसरी कर्ण शाक्य सरको चाहिँ प्रोग्राममा त्यहाँ जुन मैले अहिले बैरागी काइँला जस्ता, प्रकाश सायमी जस्ता, अर्को अशेष मल्ल जस्ता हस्तीहरू त्यो स्टेजमा बस्नुभयो, हामीलाई पनि दर्शकलाई पनि आराम मजा आयो। त्यस्तो काम गरिदिनुहोस् भन्दाखेरि सर उहाँले भन्नुभयो, हुन्छ सर, नेक्स्ट टाइम हामी फिल्टर गर्छौँ, असल व्यक्तित्वहरूलाई स्टेजमा बोलाउँछौँ भन्नुभयो। धन्यवाद। यसरी नै कुनै पनि प्रोग्राममा राष्ट्रप्रति आघात पुर्याउने भ्रष्टाचारी, बिचौलिया, तस्कर, अपराधिक मेन्टालिटीका मान्छेलाई स्टेजमा नबोलाइदिनुहोस्, स्वागत नगरिदिनुहोस्, बहिष्कार गरिदिनुहोस्। यसो गर्न सक्यो भने मात्र हामीले सोचेको सुनौलो नेपालको भविष्यको हामी परिकल्पना गर्न सक्दछौँ।